Hello guys, welcome back to my channel. आजको यो भिडियोमा चाहिँ हामीहरू एक्सर्साइज 16.2 को क्वेसन नम्बर 9 र 10 सल्भ गर्नेछौँ सुरुमा। अनि यो भिडियो अपलोड भइसकेको 1 या 2 घन्टाभित्र नै हाम्रो क्वेसन नम्बर 11 को पनि सोल्युसन आउनेछ है त। अब हामी क्वेसन नम्बर 9 को I solve गर्न गइरहेछौँ है त। सुरुमा हामीले के भन्छौँ भने सोल्युसन, अनि त्यो पछि अब हेरौँ क्वेसनले के भनेको छ, differentiate sin x with respect to cos x भनेको छ। मतलब साइन एक्सलाई डेरिभेटिभ गर्नुपर्ने छ के को रेस्पेक्टमा, कस एक्सको रेस्पेक्टमा। भनेपछि जुन कुरालाई डेरिभेटिभ गर्नुपर्ने छ त्यो कुरालाई पहिले हामीले के गर्छौँ, वाइ सपोज गर्छौँ। त्यही भएर सोल्युसन लेट डेरिभेटिभ गर्नुपर्ने साइन एक्सलाई हो, त्यही भएर जेलाई डेरिभेटिभ गर्नुपर्ने छ त्यसलाई हामीले के गर्छौँ, वाइ सपोज गर्छौँ। त्यही भएर let y equal to sin x भयो। एन्ड जेको डेरिभेटिभ गर्नुपर्ने हो त्यसलाई हामीले के सपोज गर्छौँ, सरी जेको डेरिभेटिभ गर्नुपर्ने हो त्यसलाई हामीले वाइ सपोज गर्छौँ, अनि जेको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हो त्यसलाई हामीले जेड सपोज गर्छौँ। त्यही भएर साइन एक्सको डेरिभेटिभ गर्नुपर्ने थियो त्यसलाई मैले वाइ सपोज गरेँ, अनि कस एक्सको रेस्पेक्टमा गर्नुपर्ने हो त्यही भएर कस एक्सलाई मैले जेड सपोज गर्छु। ठिक छ। अब हामीलाई निकाल्नुपर्ने के हो, d sin x, derivative of sin x हो with respect to cos x है त। डेरिभेटिभ अफ साइन एक्स हो with respect to cos x, त्यो भनेको यो भयो है त। Derivative of sin x with respect to cos x भनेपछि यसरी लेख्नु पर्यो है त। अब त्यसो हो भनेपछि यसलाई मैले यसरी नै लेख्न सक्छु, डी अनि साइन एक्सको ठाउँमा के लेख्न सक्छु, साइन एक्स भनेको वाइ हो भनेपछि डिवाई लेख्न सक्छु, अनि डी जस्ताको त्यस्तै, अनि कस एक्सको ठाउँमा मैले जेड लेख्न सक्छु। भनेपछि हामीलाई यो फाइन्ड गर्नुपर्ने छ, इक्वेसन 1 भनेर मानिदिउँ मैले यसलाई। ठिक छ। Differentiate sin x with respect to cos x भनेको यो हो है त, म्याथमेटिकल ल्याङ्ग्वेजमा लेख्दाखेरि यो भयो, अनि त्यसलाई हामीले सपोज गरेको अनुसार लेख्दाखेरि यो हुने भयो। अब त्यसो हो भने सुरुमा हामीले वाइलाई डिफ्रेन्सिएट गर्छौँ विथ रेस्पेक्ट टु एक्स, अनि त्यसै गरेर जेडलाई डिफ्रेन्सिएट गर्छौँ विथ रेस्पेक्ट टु एक्स। हेरौँ है त। नाउ हामीसँग के छ, y is equal to sin x छ है। त्यसो हो भनेपछि अब यसलाई के गरौँ, differentiating with respect to x गर्नु पर्यो। We get x किन गऱ्यौँ, किनकि साइन पछि के छ, एङ्गलमा एक्स छ, एङ्गलमा जे कुरा छ त्यसको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ, त्यही भएर एङ्गलमा एक्स थियो, हामीले के गर्यौँ, साइन एक्सको रेस्पेक्टिभमा डेरिभेटिभ गऱ्यौँ। अब त्यसो हो भनेपछि यहाँ के हुन्छ, डिवाई बाई डिएक्स आउँछ। डिएक्स किन आयो, किनकि विथ रेस्पेक्ट टु एक्स गरिरहेछौँ। अनि यहाँ के छ, डी साइन एक्स छ, अनि यता के हुने भयो, डिएक्स हुने भयो। यतिसम्म केही डाउट छैन। त्यसो हो भनेपछि अर यो भनेको डिवाई बाई डिएक्स भनेको के हुने भयो त, यहाँ एक्स छ यता पनि एक्स छ भनेपछि साइन एक्सको डेरिभेटिभ कति हुन्छ, कस एक्स हुन्छ। ठिक छ, कस एक्स हुन्छ। भनेपछि एउटा रिजल्ट यो भयो हामीसँग, हामीले के गर्यौँ, वाइको डेरिभेटिभ निकाल्यौँ विथ रेस्पेक्ट टु एक्स। अब त्यसै गरेर मैले के गर्छु भन्दाखेरि हामीसँग के छ, z is equal to cos x छ, कस एक्स छ। भनेपछि अब मैले के गर्छु, यसलाई पनि differentiating with respect to x भन्छु, अनि we get है त। अब के गर्नु पर्यो भने विथ रेस्पेक्ट टु एक्स किन गऱ्यौँ, किनकि कस पछि एङ्गलमा एक्स छ, मतलब एङ्गलमा एक्स छ, जे कुरा एङ्गलमा छ त्यसकै रेस्पेक्टिभमा हामीले के गर्नुपर्छ, डेरिभेटिभ गर्नुपर्छ। त्यही भएर मैले विथ रेस्पेक्ट टु एक्स भने। अब त्यसो हो भनेपछि यहाँ के आउने भयो, dz by dx is equal to d अनि cos x by dx, और यो भनेको के हुने भयो, डिजेड बाई डिएक्स जस्ताको त्यस्तै भयो, derivative of z with respect to x। अनि यो कस एक्सको डेरिभेटिभ के हुन्छ with respect to x, cos एक्सको derivative हुन्छ माइनस साइन एक्स। त्यसो हो भनेपछि मसित दुईवटा के भयो त, दुईवटा भ्यालुहरू आयो, तर मलाई यिनीहरू निकाल्नु पर्ने होइन, मलाई के निकाल्नु पर्ने हो, साइन एक्सको डेरिभेटिभ निकाल्नु पर्ने हो with respect to cos x। त्यो भनेको यो हुन्छ, हामीले जुन कुरा गरिसक्यौँ सल्भ गरेर। भनेपछि मलाई डिवाई बाई डिजेड निकाल्नु पर्ने हो। त्यसो हो भनेपछि there four मैले के गर्छु, डिवाई बाई डिजेड निकाल्नु पर्ने हो मलाई है। यो निकाल्नु पर्ने हो भने मैले के गरिदिन्छु, डिवाईलाई पनि डिएक्सले डिभाइड गरिदिन्छु, डिजेडलाई पनि डिएक्सले डिभाइड गरिदिन्छु। मतलब डिवाई बाई डिएक्स लेखेँ मैले, अनि यता पनि डिजेड बाई डिएक्स लेखेँ।
किनकि dx ले dx लाई काट्छ, dy by dz नै बाँकी हुन्छ कि यो अघिकै कुरा बाँकी हुन्छ दुईटैतिर डिभाइड गरिदियो भने। तर हामीले काट्दैनौँ, हामीले के गर्छौँ त dy by dx को ठाउँमा मैले यो निकालेको भ्यालु राखिदिन्छु। के छ भ्यालु? cos x छ, यो डिभाइड जस्ताको त्यस्तै। अनि यो dz by dx को ठाउँमा मैले के गर्छु, यो निकालेको भ्यालु राखिदिन्छु। के छ? माइनस sin x छ। अनि हामीलाई के थाहा छ भने cos x by sin x भनेको के हो? cot x हो, तर यहाँ माइनस छ भनेपछि माइनस cot x के हुने भयो? हाम्रो आन्सर हुने भयो है त। यो चाहिँ के हो त? हाम्रो आन्सर हो क्वेसन नम्बर 9 को आईको। ओके, अब हामी गर्छौँ क्वेसन नम्बर 9 को आई है त। अब क्वेसन यस्तो छ, सुरुमा के गर्नु पर्यो हामीले? सोल्युसन भन्ने, अनि सोल्युसन भनिसकेपछि लेट गर्नु पर्यो। लेट के गर्ने भन्दाखेरि हामीलाई tan x को डेरिभेटिभ गर्नुपर्ने हो, त्यही भएर tan x लाई हामीले y suppose गर्छौँ एन्ड अनि sec x को रेस्पेक्टिभमा गर्नुपर्ने हो भने sec x लाई मैले z suppose गर्छु। त्यही भएर tan x को डेरिभेटिभ गर्नुपर्ने थियो त्यसलाई मैले y suppose गरेँ, sec x को डेरिभेटिभ गर्नुपर्ने थियो त्यसलाई मैले z suppose गरेँ। त्यसो हो भनेपछि अब अकर्डिङ टु क्वेसन सर्टमा लेखेँ, अकर्डिङ टु क्वेसन हामीलाई के निकाल्नु पर्ने छ? d tan x by d sec x है त। यो कुरालाई लेख्दाखेरि यस्तो हुन्छ के, यो भनेको के भयो? Derivative of tan x with respect to sec x भनेको यसरी लेखिन्छ कि त्यसलाई। अब यसलाई मैले कसरी पनि लेख्न सक्छु भने d को ठाउँमा d नै भयो, अनि tan x लाई मैले के सपोज गरेको छु, tan x लाई y suppose गरेको छु भने dy भयो, अनि d जस्ताको त्यस्तै, अनि sec x, sec x लाई मैले के सपोज गरेको छु? z। भनेपछि मलाई यो निकाल्नु पर्ने छ, यो कुरा इक्वल टु what भनेर मैले भनिदिएँ, ठिक छ। अब त्यसो हो भनेपछि नाउ अब हामीसँग के छ भन्दाखेरि y is equal to tan x छ, tan x छ। अब एङ्गलमा x छ भनेपछि मैले के गर्ने भयो? Differentiating with respect to x गर्ने भए, अनि we get, यसलाई x को रेस्पेक्टिभमा डेरिभेटिभ गरौँ अनि के आउँछ हेरौँ है त। Dy by dx equal to के भयो? D tan x divide by dx भयो, ठिक छ। यति भइसकेपछि मैले के गर्छु, or dy by dx भनेको के लेख्छु, tan x को डेरिभेटिभ के हुन्छ? sec square x हुन्छ, sec square x। यो मैले dy by dx जस्ताको त्यस्तै लेखेँ, अनि tan x को derivative with respect to x भनेको sec square x हुन्छ। यसलाई मैले इक्वेसन 1 मानिदिँदा पनि भयो अथवा मैले यत्तिकै यसरी बक्स बनाएर यसरी लेखिदिएँ, ठिक छ। अनि मैले यो साइडमै गरेँ किनकि यो धेरै ठुलो छैन क्वेसन, त्यही भएर। अब y भनेको यो भयो, अनि z भनेको के छ हामीसँग? Z भनेको छ sec x हामीले सपोज गरेको। अब यसको पनि एङ्गलमा x छ भनेपछि मैले के गर्छु, differentiating with respect to x गर्छु अनि we get है त। विथ रेस्पेक्ट टु x गरेपछि के भयो? dz by dx भयो, is equal to के हुन्छ? d अनि sec x by dx हुन्छ। त्यसो हो भनेपछि or dz by dx भनेको के भयो? sec x को डेरिभेटिभ के हुन्छ विथ रेस्पेक्ट टु x? यो भनेको sec x into tan x हुन्छ, यो फर्मुला हो है त। sec x को derivative sec x into tan x हुन्छ। तर हामीलाई यिनीहरू निकाल्नुपर्ने होइन, हामीलाई निकाल्नुपर्ने के हो? dy by dz निकाल्नुपर्ने हो। त्यसो हो भने चाहिँ मैले के भन्छु, देयरफोर dy by dz भनेको चाहिँ यसलाई मैले कसरी लेख्छु भन्दाखेरि दुइटैलाई डिभाइड गरिदिन्छु, dy लाई पनि मैले dx ले डिभाइड गरिदिन्छु होल डिभाइड, अनि dz लाई पनि मैले dx ले डिभाइड गरिदिन्छु, किनकि dx ले dx लाई काट्यो भने dy by dz नै बाँकी हुन्छ, अघिकै कुरा बाँकी हुन्छ है। त्यसो हो भनेपछि अब मैले dy by dx को ठाउँमा यो माथि dy by dx को ठाउँमा मैले dy by dx यो sec square x भन्ने भ्यालु राखिदिन्छु, sec square x भयो, अनि यो होल डिभाइड जस्ताको त्यस्तै, अनि यहाँ छ dz by dx छ भनेपछि यो dz by dx को ठाउँमा पनि मैले यो भ्यालु राखिदिन्छु। के छ value? Sec x into tan x छ, यो भ्यालु मैले लेखिदिएँ, ठिक छ। अब त्यसो हो भनेपछि इक्वल टु यो sec square x भनेको sec x into sec x हो, मतलब दुईवटा sec x छ मल्टिप्लाईमा, त्यही भएर त्यो दुईवटा मध्ये एउटा sec x यसले काटियो, के बाँकी रह्यो अब? sec x by tan x बाँकी रह्यो। तपाईहरुले यत्तिकै छोडिदिँदा पनि हुन्छ, तर नछोड्ने यसलाई अझै सल्भ गर्ने भन्नुहुन्छ भने यसलाई हामीले यसरी सल्भ गर्न सकिन्छ। sec x भनेको के हो? 1 बाई cos x हो।
है त। सेक एक्स भनेको वान बाई कस एक्स हो, होल डिभाइड टेन एक्स भनेको के हो? Sine x by cos x हो, ठिक छ। भनेपछि कस एक्स र कस एक्स काटिन्छ, वान बाई साइन एक्स बाँकी हुन्छ। वान बाई साइन एक्स भनेको चाहिँ कसेक एक्स हो है, कसेक एक्स हो, यो फर्मुला हो। हामीले के गर्यौँ? सेक एक्सको ठाउँमा सेक एक्सको फर्मुला लगायौँ, त्यो भनेको चाहिँ वान बाई कस एक्स हुन्छ, अनि होल डिभाइड होल डिभाइड, अनि टेन एक्सको फर्मुला चाहिँ sine x by cos x हुन्छ, अनि यो कस एक्सले कस एक्स काट्छ, वान बाई साइन एक्स बाँकी रह्यो, अनि वान बाई साइन एक्स भनेको कसेक एक्स हुन्छ। यो नै हाम्रो आन्सर हो। ओके, अब हामी क्वेसन नम्बर 9 को आइआइआई सल्भ गर्छौँ है त। सुरुमा के भन्नु पर्यो? अघिको जस्तै है त, अघिको जस्तै हामीले के गर्छौँ भन्दाखेरि सोल्युसन भन्ने, अनि हामीलाई डेरिभेटिभ गर्नुपर्ने सेक स्क्वायर एक्सको हो, त्यही भएर मैले सेक स्क्वायर एक्सलाई के गर्छु? Why suppose गर्छु। लेट why भनेको के हुने भयो त? सेक स्क्वायर एक्स हुने भयो, and with respect to tan x भनेको छ, भनेको जे को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हो त्यसलाई मैले के सपोज गर्छु? जेड सपोज गर्छु। त्यही भएर y is equal to sec square x भयो, एन्ड यसको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हो भनेपछि z is equal to tan x भनिदिएँ मैले। सपोज गरेको हो, लेट गरेको हो है त। जेलाई डेरिभेटिभ गर्नुपर्ने थियो त्यसलाई मैले why suppose गरेँ, जेको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने थियो त्यसलाई मैले जेड सपोज गरेँ। अब अकर्डिङ टु क्वेसन हामीलाई निकाल्नुपर्ने के हो? अकर्डिङ टु क्वेसन यो कुरालाई म्याथमेटिकल ल्याङ्ग्वेजमा लेख्दाखेरि के हुन्छ? D sec square x by d tan x हुन्छ। यसलाई पढ्दाखेरि कसरी पढिन्छ भन्दाखेरि derivative of sec square x with respect to tan x, derivative of sec square x with respect to tan x, यो हामीलाई निकाल्नुपर्ने हो। यसलाई मैले कसरी पनि लेख्न सक्छु भने डी भनेको जस्ताको त्यस्तै सेक स्क्वायर एक्स, सेक स्क्वायर एक्सलाई मैले के सपोज गरेको छु? Why suppose गरेको छ भने डिवाई भयो, अनि डी जस्ताको त्यस्तै, अनि टेन एक्सलाई मैले जेड सपोज गरेको छु भने टेन एक्सको ठाउँमा मैले जेड लेखिदिन्छु। भनेपछि मलाई डिवाई बाई डिजेड निकाल्नुपर्ने छ, यो भनेको वाट भनेर मैले लेखिदिएँ। अब त्यसो हो भने चाहिँ फेरि नाउ भन्छौँ है त। नाउ भनेर अनि मैले why suppose गरेको कुरालाई लेख्छु। वाइ भनेको के छ? सेक स्क्वायर एक्स छ। अब एङ्गलमा एक्स छ भनेपछि मैले के गर्छु यसलाई differentiating with respect to x, we get differentiating with respect to x गर्नु पर्यो। अनि यहाँ के हुन्छ त? डिवाई बाई डिएक्स हुन्छ, मतलब derivative of y with respect to x. यो भनेको डी जस्ताको त्यस्तै, अनि यता के छ? सेक स्क्वायर एक्स छ, अनि यता के हुने भयो? डिएक्स हुने भयो। डिएक्स किन भयो? किनकि विथ रेस्पेक्ट टु एक्स गरिरहेको छौँ। वाइ यता डिवाई बाई डिएक्स भयो, अनि d sec square x by dx भयो। अब त्यसो भनेपछि अर डिवाई बाई डिएक्स जस्ताको त्यस्तै is equal to, अब यो के भयो? सेक स्क्वायर एक्स आयो। के आयो? सेक स्क्वायर एक्स आयो, मतलब स्क्वायरवाला के भयो? मैले यता लेखेँ है त, डिएक्सको पावर एन बाई डिएक्सको फर्ममा लानु पर्यो यसलाई। यसको डेरिभेटिभ के हुन्छ? एनएक्सको पावर एन माइनस वान हुन्छ। त्यसो हो भने यसलाई यस्तो फर्ममा कन्भर्ट गर्नको लागि एनको ठाउँमा कति छ? 2 छ। एक्सको ठाउँमा के छ? सेक एक्स छ। भनेपछि माथि एक्स छ भने तल पनि एक्स नै हुनुपर्छ यो फर्मुला लाउनको लागि। त्यही भएर माथि सेक एक्स छ भने तल पनि सेक एक्स नै हुनुपर्छ। त्यही भएर मैले के गर्छु? डी अनि सेक स्क्वायर एक्स जस्ताको त्यस्तै, अनि यता डिभाइडमा डी, यता के हुने भयो? सेक एक्स हुने भयो है त। सेक एक्स किन भयो? किनकि माथि एक्स छ भने तल पनि एक्स नै हुनुपर्छ। त्यही भएर माथि सेक एक्स छ भने तल पनि सेक एक्स नै हुनुपर्छ। यस्तो स्क्वायर आओस्, क्युब आओस्, जे पनि आओस्, पावरमा केही पनि भ्यालुहरू आयो भने हामीले के गर्छौँ? माथि जे छ तल पनि त्यही नै लेख्छौँ। अब यत्तिकै यो डी सेक एक्स थप्न मिल्दैन के, यत्तिकै मिल्दैन। त्यही भएर यो क्यान्सल होस् भनेर हामीले माथिपट्टि के गरिदिन्छौँ? डी सेक एक्स पनि मल्टिप्लाई गरिदिन्छौँ। किन? किनकि डी सेक एक्सले डी सेक एक्सलाई काट्छ, खत्तम। अनि यो अघिको डिभाइडको डिएक्स जस्ताको त्यस्तै भनेपछि डी सेक एक्सले डी सेक एक्सलाई काट्यो भने के हुन्छ? D sec square x by dx नै बाँकी हुन्छ, अघिकै कुरा बाँकी हुन्छ है त। त्यसो हो भनेपछि अर मैले के गर्छु अब dy by dx equal to, अब यसको फर्मुला के हो? एनएक्सको पावर एन माइनस वान। एनको ठाउँमा कति छ? 2 छ। एक्सको ठाउँमा के छ? सेक एक्स छ, सेक एक्स छ। अनि पावरमा के हुनुपर्ने हो? एन माइनस वान हुनुपर्ने हो। एन भनेको 2 छ भनेपछि 2 माइनस वान भनेको 1, अनि सेक एक्सको पावरमा 1 भनेको सेक एक्स नै हुन्छ। त्यही भएर मैले पावरमा 1 लेखेन। इन्टु जस्ताको त्यस्तै, अनि derivative of sec x with respect to x भनेको के हुन्छ? सेक एक्सको डेरिभेटिभ के हुन्छ? सेक एक्सको डेरिभेटिभ हुन्छ सेक एक्स इन्टु Tan x हुन्छ। के हुन्छ? Sec x into tan x हुन्छ। यो 2 सेक एक्स भनेको चाहिँ यति यति कुराबाट आयो। अनि डी यो भनेको सेक एक्सको डेरिभेटिभबाट चाहिँ sec x into tan x आयो, ठिक छ। अब त्यसो हो भने चाहिँ मैले के गर्छु, or dy by dx equal to 2 जस्ताको त्यस्तै, अनि sec x into sec x भनेको sec square x into tan x, यो जस्ताको त्यस्तै, ठिक छ। यतिसम्म देखिरहेछ भनेपछि मैले डिवाई बाई डिएक्स भनेको यति निकालेँ। अब त्यसै गरेर मैले जेडलाई पनि डेरिभेटिभ गर्छु। ओके, ल देखिरहेछ होइन। ल अब हामीसँग जेड भनेको z is equal to tan x छ। त्यसो हो भनेपछि अगेन हामीसँग के छ, z is equal to tan x छ, मतलब एङ्गलमा के छ, एक्स नै छ। त्यही भएर यसलाई पनि मैले के गर्छु भन्दाखेरि differentiating with respect to x, with respect to x अनि we get है त, with respect to x derivative गर्न लागेको। त्यही भएर के हुन्छ, dz by dx is equal to d tan x by dx हुन्छ है। पढ्ने बेला चाहिँ कसरी पढ्ने हो भन्दा derivative of z with respect to x, derivative of tan x with respect to x, ठिक छ। त्यसो भनेपछि अर के हुन्छ यहाँ, dz by dx is equal to tan एक्सको derivative के हुन्छ विथ रेस्पेक्ट टु एक्स, त्यो भनेको हुन्छ सेक स्क्वायर एक्स। भनेपछि मैले वाइलाई पनि डेरिभेटिभ गरेँ विथ रेस्पेक्ट टु एक्स, त्यो भनेको यति आयो। जेडलाई पनि डेरिभेटिभ गरेँ विथ रेस्पेक्ट टु एक्स, यो भनेको यति आयो। अब ल देखिरहेको छ, अब मैले यतापट्टि गरिदिन्छु है त। ल यतापट्टि अब हामीलाई चाहिएको कुरा गर्नु पर्यो। हामीलाई चाहिएको के हो, डिवाई बाई डिजेड हो है त। हामीलाई चाहिएको भनेको डिवाई बाई डिजेड हो, देखियो कि नै? ए हामीले सुरुमै लेखेका छौँ dy by dz is equal to what भनेर। त्यही भएर यो कुरा हामीलाई चाहिएको हो भनेपछि अब मैले डिवाई बाई डिजेडलाई कसरी लेख्न सक्छु भने डिवाईलाई पनि मैले डिएक्सले डिभाइड गर्छु, होल डिभाइड गरेर यो डिजेडलाई पनि के गर्छु, डिएक्सले डिभाइड गर्छु, किनकि डिएक्सले डिएक्सलाई काट्छ, डिवाई बाई डिजेड नै बाँकी हुन्छ। त्यसो हो भनेपछि अब मैले डिवाई बाई डिएक्सको ठाउँमा के राख्छु त, डिवाई बाई डिएक्सको ठाउँमा यो भ्यालु राख्छु। के छ value, 2 sec square x into tan x छ, डिभाइड बाई यो डिभाइड है त, किनकि डिवाई बाई डिएक्सको ठाउँमा यो भ्यालु आयो। अब डिभाइड डिजेड बाई डिएक्स बाँकी रह्यो, डिजेड बाई डिएक्स बाँकी रह्यो, यसको भ्यालु कति छ, सेक स्क्वायर एक्स छ भनेपछि त्यसको ठाउँमा डिजेड बाई डिएक्सको ठाउँमा मैले सेक स्क्वायर एक्स लेखेँ। अब यो सेक स्क्वायर एक्स र यो सेक स्क्वायर एक्स कट हुन्छ भनेपछि के बाँकी रहन्छ, 2 टेन एक्स बाँकी रहन्छ। यो नै हाम्रो के हो त, आन्सर हो। ओके ल ओके, अब हामी क्वेसन नम्बर 9 को आइभी सल्भ गर्छौँ है त। सुरुमा के भन्नु पर्यो, अघिको जस्तै गरेर यो चाहिँ क्वेसन नम्बर 9 को लास्ट क्वेसन हो है त। सोल्युसन अनि लेट यसको डेरिभेटिभ गर्नुपर्ने हो कसेक एक्सको, भनेपछि जे को डेरिभेटिभ गर्नुपर्ने छ त्यसलाई हामीले के सपोज गर्छौँ, let y equal to cosec x भनेको जे को डेरिभेटिभ गर्नुपर्ने हो त्यसलाई why suppose गर्छौँ, जे सपोज गर्दा पनि हुन्छ, मैले चाहिँ why suppose गर्छु है त। एन्ड अनि के को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हो त्यसलाई हामीले के सपोज गर्छौँ, जेड सपोज गर्छौँ। जेड is equal to के भयो त, कट एक्स भयो। भनेपछि जे को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने छ त्यसलाई जेड सपोज गर्ने, अनि जेलाई डेरिभेटिभ गर्नुपर्ने त्यसलाई why suppose गर्ने। अब त्यसो हो भने अकोर्डिङ टु क्वेसन, क्वेसनले के मागेको छ हामीलाई, d cosec x by d cot x मागे हो। मतलब यो भनेको के हो त, यो भनेको derivative of cosec x with respect to cos x, cosec x derivative of cosec x with respect to cot x भनेको यो कुरालाई लेख्दाखेरि यस्तो हुन्छ के है त। अब त्यसो हो भनेपछि डी जस्ताको त्यस्तै भयो, अनि कसेक एक्सको ठाउँमा के आउँछ, कसेक एक्सको ठाउँमा वाइ आउँछ बाई डी जस्ताको त्यस्तै, अनि कट एक्सको ठाउँमा के आउँछ, जेड आउँछ, किनकि हामीले के गरेका छौँ, सपोज गरेका छौँ। भनेपछि हामीलाई डिवाई बाई डिजेड निकाल्नुपर्ने छ, यसलाई मैले what suppose गरेँ है त। अब त्यसो हो भनेपछि मैले के गर्छु, नाउ हामीसँग वाइ भनेको छ के छ, y is equal to cosec x छ, y is equal to के छ, कसेक एक्स छ। भनेपछि एङ्गलमा एक्स छ भनेपछि मैले के गर्छु, differentiating with respect to x, with respect to x अनि we get, differentiating with respect to x अनि we get y छ भनेपछि डिवाई बाई डिएक्स हुने भयो, dy by dx is equal to d अनि कसेक एक्स बाई डिएक्स हुने भयो, कसेक एक्स बाई डिएक्स हुने भयो। अब त्यसो हो भनेपछि अर यो भनेको के भयो, डिवाई बाई डिएक्स भयो Is equal to derivative of cosec x with respect to x भनेको के हुन्छ? त्यो भनेको हुन्छ minus cosec x into cot x हुन्छ। यो चाहिँ फर्मुला हो है त। कसेक एक्सको डेरिभेटिभ चाहिँ minus cosec x into cot x हुन्छ। त्यो कुरा नै हामीले लेखेको हो। यो मैले एउटा इक्वेसन जस्तो बनाएँ। अब त्यसो हो भनेपछि अर्को के छ हामीसँग? अर्को z is equal to cot x छ। अब एङ्गलमा एक्स छ भनेपछि यसलाई पनि मैले के गर्छु? Differentiating with respect to x, with respect to x अनि we get है त। Differentiating with respect to x, differentiating with respect to x अनि we get. त्यसो भनेपछि यहाँ के हुन्छ? डिजेड बाई डिएक्स हुन्छ। अघि जस्तै डिवाई बाई डिएक्स भएको थियो, अहिले डिजेड बाई डिएक्स भयो, is equal to D अनि यहाँ के छ? कट एक्स छ, बाई डिएक्स भयो है त। त्यसो हो भनेपछि अर यो भनेको के हुन्छ त? डिजेड बाई डिएक्स हुन्छ is equal to cut एक्सको derivative के हुन्छ विथ रेस्पेक्ट टु एक्स? त्यो भनेको हुन्छ minus cosec square x, minus cosec square x हुन्छ। भनेपछि यो मैले अर्को भ्यालु फाइन्ड गरेँ। तर मलाई निकाल्नु पर्ने के हो? डिवाई बाई डिजेड हो। भनेपछि देयरफोर अब मैले के गर्छु त? Dy by dz is equal to मैले के गर्ने भयो? यसलाई मैले कसरी लेख्न सक्छु? डिवाई बाई डिजेडलाई माथि पनि डिएक्सले डिभाइड गर्ने अनि यो डिजेडलाई पनि के गर्ने? डिएक्सले डिभाइड गर्ने। किन? किनकि डिएक्सले डिएक्सलाई काट्छ, डिवाई बाई डिजेड नै बाँकी हुन्छ है त। यसमा त केही कन्फ्युजन छैन होला। त्यसो हो भनेपछि अब के हुने भयो त? डिवाई बाई डिएक्सको ठाउँमा मैले डिवाई बाई डिएक्सको यो भ्यालु राखिदिन्छु। के छ value? Minus cosec x into cot x छ। यो डिभाइड जस्ताको त्यस्तै। अनि डिजेड बाई डिएक्सको ठाउँमा मैले के गर्छु? यो भ्यालु राखिदिन्छु, माइनस कसेक स्क्वायर एक्स। त्यसो हो भनेपछि माइनस र माइनस त काटियो। अनि त्यसै गरेर अर्को के के काटिन्छ भन्दाखेरि यो कसेक एक्स हो, यो कसेक स्क्वायर एक्स हो भनेपछि एउटा कसेक एक्स काटियो अनि यहाँ एउटा मात्र कसेक एक्स बाँकी रह्यो। अब माथि के छ? कट एक्स छ। माथि छ हाम्रो कट एक्स, तल के बाँकी रह्यो? एउटा कसेक एक्स बाँकी रह्यो। अब त्यसो हो भनेपछि कट एक्सको फर्मुला के हुन्छ? कट एक्सको फर्मुला हुन्छ cos x by sine x। अनि कट एक्सको ठाउँमा मैले लेखेँ cos x by sine x, अनि यो होल डिभाइड लेखौँ। अनि कसेक एक्सको ठाउँमा मैले के लेख्छु? वान बाई साइन एक्स लेख्छु, किनकि फर्मुला हो। अब त्यसो हो भनेपछि साइन एक्सले साइन एक्सलाई काट्छ, कस एक्स बाई वान बाँकी रहन्छ। त्यो भनेको के हो? कस एक्स हो। त्यो भनेको के हो? कस एक्स हो। मैले यताउता गरेर एकै ठाउँमा मिलाएर गर्न खोजिरहेको छु, तपाईँहरूले चाहिँ यसरी लगातार गर्दै जानु होला है त। ओके, यो थियो हाम्रो 9 नम्बर। अब हामी 10 नम्बरमा जान्छौँ है त। ओके, अब हामी क्वेसन नम्बर 10 को एमा जान्छौँ है त। पहिलो कुरा चाहिँ हामीले यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि हामीले कुनै बेला के सोच्छौँ भन्दाखेरि एक्सको पावर यो जेरो होला भन्ने सोच्छौँ के। अनि कुनै पनि कुराको पावरमा जेरो आयो भने त्यो भनेको चाहिँ वान हुन्छ, अनि कस वानको डेरिभेटिभ गर्ने होला भन्ने सोच्छौँ, तर त्यस्तो होइन। यो चाहिँ के हो भन्दा कस एक्सको डिग्री हो। यो जेरो होइन है। जेरो हालियो भने एक्जाममा पनि जेरो आउँछ। त्यही भएर यो के हो त? एक्सको पावर भन्नाले एक्स डिग्री हो त्यो भनेको है त, एक्स डिग्री हो। त्यसो हो भनेपछि हामीले के गर्छौँ भन्दाखेरि सोल्युसन ध्यान दिएर हेर्नु होला है त। सोल्युसन अनि लेट यो जेको डेरिभेटिभ गर्नुपर्ने छ नि, यसलाई हामीले why suppose गरौँ। Why equal to के लेख्छु मैले? कस एक्सको power cos degree, cos x degree है त। Y is equal to cos x degree, ठिक छ। जेको डेरिभेटिभ निकाल्नुपर्ने छ, त्यसलाई हामीले why suppose गऱ्यौँ। Now अथवा now भनेपछि we know भन्नु होला, अथवा मैले सिधै we know भनेर लेखेँ। We know, हामीलाई के थाहा छ भन्दा मैले एक्स डिग्री भनेको कति हुन्छ भनेर निकाल्न खोजेको हो कि। अब हेर्नुहोस् है त, 180 डिग्री, 180 डिग्री भनेको के हो? हामीले लेख्छौँ यसलाई पाई लेख्छौँ। 180 डिग्रीलाई हामीले के लेख्छौँ? पाई लेख्छौँ, ठिक छ नि। 180 डिग्रीलाई पाई लेख्छौँ। त्यसो हो भनेपछि अर 180 डिग्री भनेको पाई हो भनेपछि 1 डिग्री भनेको के हुने भयो? Pi by 180 degree हुने भयो, ठिक छ। यहाँ वान आउनुको, यहाँ वान आयो भने यो पाई यो के हुन्छ? डिभाइडमा जान्छ, 180 डिग्री भयो के, ठिक छ। बुझिन्छ नि यो त। जस्तै एक्जाम्पलको लागि यो बुझिसक्नु भयो होला, त्यही पनि मैले बेसिक भनिदिएँ है त। जस्तै हामीलाई दुईवटा कपीको प्राइस चाहिँ 100 छ भने यहाँ मैले अब एउटा कपीको प्राइस निकाल्नु पऱ्यो भने मैले के गर्छु? 100 डिभाइड बाई 2 गर्छु नि त, होइन? भनेपछि एउटा कपीको प्राइस 50 भयो के।
त्यसै गरेर 180 डिग्री भनेको पाई हो भने 1 डिग्री भनेको पाई बाई 180 डिग्री भयो। तर मलाई एक्स डिग्री भनेको कति हो भनेर निकाल्नु पर्ने छ। त्यसो हो भनेपछि अब एक्स डिग्री भनेको कति हुने भयो त? Pi by 180, sorry, degree हुँदैन है यहाँ है त, पाई बाई 180 भयो अनि pi by 180 into x हुने भयो, ठिक छ। 180 डिग्री भनेको पाई भयो, 1 डिग्री भनेको पाई बाई 180 भयो अनि एक्स डिग्री भनेको pi by 180 into x भयो। किन? किनकि जस्तै दुईवटा कपीको प्राइस 100 छ भने एउटा कपीको प्राइस 100 बाई 2 भयो अनि हामीलाई मानौँ पाँचवटा कपीको प्राइस निकाल्नु पर्ने छ भने हामीले के गर्छौँ? 100 बाई 2 भनेको 50 हुन्छ, 50 इन्टु 5 गर्छौँ। मतलब एउटा कपीको प्राइस जति छ त्यही प्राइसलाई के गर्ने हो? जतिवटा कपी किन्न लाग्यो त्यसले मल्टिप्लाई गर्ने हो। पाँचवटा किन्न लाग्यो भने एउटाको 50 हो भने पाँचवटाको 50 इन्टु 5 भयो। त्यसै गरेर 1 डिग्री भनेको पाई बाई 180 हो भने एक्स डिग्री भनेको pi by 180 into x भयो, ठिक छ। त्यसो हो भनेपछि अब मैले के गर्छु, यो भ्यालु चाहिँ मैले त्यो हामीले सपोज गरेको यसमा सब्सटिट्युट गर्छु। देयरफोर अब के हुने भयो त? वाइ भनेको के हुने भयो? Y is equal to cos अनि एक्स डिग्रीको ठाउँमा के लेख्ने? एक्स डिग्रीको ठाउँमा लेख्ने pi by 180 into x, ठिक छ। एक्स डिग्रीको ठाउँमा के लेख्ने त? Pi by 180 into x लेख्ने। अब हामीले यसलाई डेरिभेटिभ गर्छौँ, ठिक छ। के भन्नु पर्यो अब? Now differentiating with respect to x भन्छु अनि we get. X किन गरेँ? किनकि यहाँ एङ्गलमा हेर्नुहोस्, एङ्गलमा के छ हामीसँग? एक्स छ। एङ्गलमा के छ? एक्स छ, ठिक छ। त्यही भएर differentiating with respect to x अनि we get. त्यसो हो भनेपछि यहाँ के हुन्छ? डिवाई बाई डिएक्स हुन्छ, is equal to यहाँ के हुन्छ? डी अनि कस ब्राकेटमा pi by 180 into x हुन्छ। यहाँ के भयो? बाई डिएक्स भयो, ठिक छ, बाई डिएक्स भयो। किनकि हामीले किन डिएक्स आयो? किनकि विथ रेस्पेक्ट टु एक्स गरिरहेको छौँ। अब फेरि हाम्रो त्यही पहिलाकै बेसिक रुलहरू युज हुन्छ है त। अब केही छैन। और अब डिवाई बाई डिएक्स भनेको के हुने भयो? डिवाई बाई डिएक्स भनेको के हुने भयो भन्दाखेरि यो डी अनि माथिको कस अनि pi by 180 into x भयो अनि यता डी, यता के आउनु पर्यो? अब सोचौँ है त। हामीलाई जस्तै एङ्गलमा हो, ट्रिगोनोमेट्रिक फङ्सनहरूको डेरिभेटिभ गर्नको लागि एङ्गलमा जे कुरा छ तल पनि त्यही कुरा भयो भने मात्र डेरिभेटिभ हुन्छ के। जस्तै derivative of sine x by dx भयो भने बल्ल यो भनेको कस एक्स हुन्छ। मतलब यहाँ एङ्गलमा एक्स छ भनेपछि यहाँ तल पनि एक्स भयो भने मात्र यसको डेरिभेटिभ कस एक्स लेख्न पाइन्छ। त्यही भएर अहिले के छ? कस अनि pi by 180 into x छ भनेपछि यो एङ्गलमा के छ? Pi by 180 into x छ भनेपछि यो सबै कुरा तल पनि भयो भने बल्ल हाम्रो के हुन्छ? कसको डेरिभेटिभ हुन्छ। त्यही भएर मैले यो माथिको कुरा एङ्गलमा भएको कुरालाई टप्प टिपेर यता तल लेखिदिएँ। ल, अब यत्तिकै यो कुरा थप्न मिल्दैन, त्यही भएर यो क्यान्सल होस् भनेर इन्टु मैले माथि पनि यही कुराले के गरिदिन्छु? मल्टिप्लाई गरिदिन्छु। यो जे कुरा मैले लेखेँ त्यो कुरा नै के गरिदिन्छु? मल्टिप्लाई गरिदिन्छु अनि बाई यो डिएक्स भनेको जस्ताको त्यस्तै। बुझ्नुभयो कि नै? एलले एललाई काट्यो भने हाम्रो यो र यो बाँकी रहन्छ, यो र यो त हो अघिको कुरा, ठिक छ नि। यसमा केही समस्या भएन। त्यसो हो भनेपछि और मैले के गर्छु त अब डिवाई बाई डिएक्स भनेको के भयो त? कस अनि यो pi by 180 into एक्सको डेरिभेटिभ के हुन्छ? किनकि एङ्गलमा तल के को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छौँ? एङ्गलमा जे कुरा छ त्यही कुराको रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छौँ भने कसको डेरिभेटिभ के हुन्छ? साइन हुन्छ। साइन अनि साइन एक्स हुने हो खास, तर एङ्गलमा के छ? एङ्गलमा अहिले pi by 180 into x छ, त्यही भएर यो डेरिभेटिभ भयो। अनि यो इन्टु साइन जस्ताको त्यस्तै, अनि त्योपछि यो एक्सभन्दा अगाडिको यो पाई बाई 180 भनेको के हो? यो भनेको कफिसियन्ट हो। यो भनेको अगाडि आयो, कफिसियन्ट अगाडि आइहाल्यो पाई बाई 180 भनेको। अब एक्स बाँकी रह्यो भनेपछि derivative of x with respect to x भनेको के हुन्छ? त्यो भनेको 1 हुन्छ। कसरी आउँछ? डिएक्सको पावर एन बाई डिएक्सवाला फर्मुला लगाएर त्यो भएको फर्मुला भनेको एन एक्सको पावर एन माइनस 1 लगाएर 1 आउँछ, ठिक छ नि। अब त्यसो हो भनेपछि मैले के गर्छु त अब अर डिवाई बाई डिएक्स भनेको के हुने भयो त? मैले यो यसलाई अगाडि लेखिदिएँ, पाई बाई 180लाई अगाडि लेखेँ, अनि यो साइन जस्ताको त्यस्तै भयो, अनि यो pi by 180 into x, pi by 180 into x भनेको के हो? एक्स डिग्री हो। त्यही भएर मैले pi by 180 into एक्सको ठाउँमा एक्स डिग्री लेखिदिएँ। अनि यो नै हाम्रो के हो त? फाइनल आन्सर हो। यो नै हाम्रो के हो त? फाइनल आन्सर हो। तपाईहरुले बुझ्नुपर्ने भनेको यति कुरा हो। यति बुझ्नुभयो भने अब अर्को क्वेसन तपाईँ आफै प्र्याक्टिस गर्नु एकचोटि रोकेर, अनि म गरिहाल्छु जे भए नि। अनि तपाईहरुलाई आएन भने मात्र हेर्नु होला है, त्यसमा कन्फ्युज नहुनु होला, प्रडक्ट रुल लगाउनु होला, म गर्छु त्यही पनि है। ल अब हामी क्वेसन नम्बर 10 को बी सल्भ गर्छौँ है त। सुरुमा के भन्ने? सोल्युसन अनि लेट यो जे को डेरिभेटिभ निकाल भनेको छ त्यसलाई हामीले के सपोज गर्छौँ? Why suppose गर्छौँ। लेट why equal to के गरेँ मैले? एक्स साइन एक्स डिग्री है त। एक्सको पावर 0 होइन है, एक्स डिग्री, ठिक छ नि, एक्स डिग्री। त्यसो हो भनेपछि अघिको जस्तै गरेर हामीले के गर्छौँ? We know हामीलाई के थाहा छ भन्दाखेरि अब 180 डिग्री भनेको कति हुन्छ? पाई हुन्छ, ठिक छ। अनि मैले सिधै गरेँ, मैले अगाडिकोमा एक्सप्लेन गरेको छु, त्यही भएर तपाईहरुले यो गरेको बुझ्नु भएन भने अगाडिको हेर्दा हुन्छ है। मैले 10 को एमा राम्ररी बुझाएको छु। त्यही भएर 180 डिग्री भनेको पाई भयो, 1 डिग्री भनेको चाहिँ कति हुन्छ त? पाई बाई 180 हुन्छ, पाई बाई 180 हुन्छ। भनेपछि मलाई एक्स डिग्रीको भ्यालु चाहिरहेछ भने एक्स डिग्री भनेको चाहिँ कति हुने भयो त? Pi by 180 into x हुने भयो। युनिटरी मेथड लाग्यो है त मैले, यति भयो। एक्स डिग्रीको भ्यालु चाहिँ pi by 180 into x हुँदो रहेछ। त्यसो हो भनेपछि अब मैले यता राख्ने भयो, ठिक छ। There four why भनेको के हुने भयो त? एक्स चाहिँ जस्ताको त्यस्तै भयो, एक्स भइहाल्यो। अनि साइन यो एक्स डिग्रीको ठाउँमा चाहिँ मैले के लेख्छु त? Pi by 180 into x लेख्छु। के लेख्छु? Pi by 180 into x लेख्छु। अब त्यसो हो भने यहाँ हेर्नुहोस् है त, एङ्गलमा एक्स छ नि है, एङ्गलमा एक्स छ भनेपछि अब मैले यसलाई के गर्छु? डिफ्रेन्सिएट गर्छु विथ रेस्पेक्ट टु एक्स। त्यही भएर मैले के भन्ने भयो? Now differentiating with respect to x, with respect to x अनि we get, now differentiating with respect to x अनि we get. त्यसो हो भनेपछि डिवाई बाई डिएक्स हुने भयो, डिवाई बाई डिएक्स भयो is equal to D, अनि यता के छ? एक्स अनि साइन अनि यता pi by 180 into x, यता के छ? डिएक्स छ, ठिक छ। हामीले निकाल्नुपर्ने डिवाई बाई डिएक्स नै हो, त्यही भएर मैले यो कुरा अब लेखिराखेन, मैले सिधै सल्भ गर्छु है त। इक्वल टुबाट सुरु गरेँ है त, इक्वल टु। अब हेर्नुहोस् है, यो साइनभन्दा अगाडिको कुरालाई हामीले कफिसियन्ट भनेर बाहिर लेख्थ्यौँ, तर अहिले हामीले डेरिभेटिभ एक्सकै रेस्पेक्टिभमा गरिरहेछौँ अनि यो एक्सलाई कफिसियन्ट मान्न मिल्दैन अहिलेको लागि। त्यही भएर यो एक्स इन्टु साइन अनि pi by 180 into x यिनीहरू प्रडक्टमा छ भनेर हामीले बुझ्नुपर्छ। अनि यता के लाउनुपर्छ? प्रडक्ट रुल लगाउनुपर्छ। त्यही भएर मैले अब यहाँ प्रडक्ट रुल लेख्छु है त। डी अनि u into v by dx भयो भने फर्मुला के हुन्छ? U dot dv by dx plus v dot du by dx हुन्छ। यो हाम्रो फर्मुला हो। अगाडिको कुरालाई हामीले you suppose गर्छौँ, पछाडिकोलाई भी सपोज गर्छौँ, जुनलाई जे सपोज गर्दा पनि हुन्छ, फरक पर्दैन। तर हामीले सुरुको डेरिभेटिभदेखि एक्सर्साइजदेखि नै यही रुल फलो गरेर आएको हुनाले हामीले यही नै गऱ्यौँ, केही चेन्ज गर्नु भएन है त। अगाडिकोलाई you suppose गर्छौँ, अगाडि के छ? एक्स छ भनेपछि युको ठाउँमा के आउने भयो? एक्स आउने भयो। पछाडि के छ? पछाडि भीको ठाउँमा के छ त? साइन अनि pi by 180 into x छ, त्यही भएर भीको ठाउँमा यो आउने भयो। भनेपछि यता अब सब्सटिट्युट गरौँ है त। युको ठाउँमा एक्स राख्छु, भीको ठाउँमा sine pi by 180 into x राख्छु, त्यही भएर मैले सिधै गरिदिएँ है त, केही अब मैले धेरै बुझाएन है त। युको ठाउँमा के राखेँ? एक्स राखेँ, डी अनि भीको ठाउँमा मैले के राखेँ? भीको ठाउँमा साइन अनि pi by 180 into x by यो तलको डिएक्स जस्ताको त्यस्तै अनि प्लस पनि जस्ताको त्यस्तै, अनि यो भीको ठाउँमा मैले के लेख्छु फेरि? साइन अनि pi by 180 into x into d अनि you by dx भनेको छ, युको ठाउँमा एक्स बाई डिएक्स, ठिक छ। यस्तो हो भनेपछि अब यो अगाडिको एक्स जस्ताको त्यस्तै भयो, अनि यो डी पनि जस्ताको त्यस्तै भयो, अनि यो साइन अनि pi by 180 into x पनि जस्ताको त्यस्तै भयो है त। अलि माथि सारेँ है मैले, ल।
अब साइनको डेरिभेटिभ गर्नको लागि एङ्गलमा जे पनि कुरा छ तल पनि त्यही चाहिन्छ। त्यही भएर एङ्गलमा के छ? Pi by 180 into x छ भने तल पनि के आउनु पर्यो? डी अनि pi by 180 into x आउनु पर्यो, ठिक छ। यो एङ्गलमा जे छ तल पनि त्यही नै चाहियो, तर यो यत्तिकै थप्न मिल्दैन कि, त्यही भएर यो क्यान्सल आउट होस् भनेर हामीले माथि पनि यही कुराले के गरिदिन्छौँ? मल्टिप्लाई गरिदिन्छौँ, ठिक छ। माथि पनि के गरिदिन्छु मैले? मल्टिप्लाई गरिदिन्छु, किनकि यसले यसलाई काट्छ अनि यो माथिको यो जस्ताको त्यस्तै भयो, अनि यो डिएक्स चाहिँ मैले यतापट्टि लेखिदिएँ, ठिक छ। यतिमा केही डाउट छैन। अनि यो प्लस जस्ताको त्यस्तै अनि साइन पनि जस्ताको त्यस्तै। अब के गरिदिउँ भन्दाखेरि हेरौँ है त, pi by 180 into x, pi by 180 into x भनेको के हो? एक्स डिग्रीको भ्यालु हो। त्यही भएर मैले pi by 180 into एक्सको ठाउँमा एक्स डिग्री राखिदिएँ भनेपछि के हुने भयो? साइन एक्स डिग्री हुने भयो यता। अनि एक्सको derivative with respect to x भनेको 1 हुन्छ, त्यही भएर sine x degree into 1 भनेको साइन एक्स डिग्री नै हुन्छ, ठिक छ। यतापट्टिको कुरा सकियो। अनि त्यसै गरेर अब यताको सल्भ गरौँ। एक्स भनेको एक्स नै भयो, अनि साइनको डेरिभेटिभ के हुन्छ? किनकि एङ्गलमा जे कुरा छ तल पनि त्यही नै छ भने साइनको डेरिभेटिभ के हुन्छ? कस हुन्छ, कस एक्स हो। साइन एक्सको डेरिभेटिभ कस एक्स हो भनेपछि कस, तर एक्सको ठाउँमा के छ? Pi by 180 into x छ, ठिक छ। अरे इन्टु जस्ताको त्यस्तै, म त के गरेँ भन्ने सोचिरहेको छु। अब इन्टु, अब हेर्नुहोस् है, एक्सभन्दा यो अगाडिको पाई बाई 180 भनेको कफिसियन्ट हो, त्यही भएर यो बाहिर आयो है त। यो पाई बाई 180 भनेको के भयो? कफिसियन्ट भयो, यो बाहिर आइहाल्यो। अब एक्स बाँकी रह्यो भित्र, अनि derivative of x with respect to d x भयो, त्यो भनेको 1 हुन्छ, त्यही भएर यहाँबाट पाई बाई 180 मात्र आयो। अनि यो प्लस साइन अनि एक्सको पावर भनिरहेको छु, एक्स डिग्री भनेको जस्ताको त्यस्तै है त, is equal to अब यो पाई बाई 180 भनेको कफिसियन्ट हो, यो एङ्गलमा छैन भनेपछि मैले यसलाई अगाडि लेखिदिन्छु। त्यसो भनेपछि pi by 180 into x भनेको के हुन्छ त? मल्टिप्लाई गर्दै pi x by 180 degree हुन्छ। कसरी भयो? पाई इन्टु एक्स भनेको पाई एक्स डिभाइडको 180, 180 नै भयो। अनि कस जस्ताको त्यस्तै, अनि फेरि pi by 180 into x भनेको के हो? Pi by 180 into x भनेको एक्स डिग्री हो, त्यही भएर मैले pi by 180 into एक्सको ठाउँमा के लेखेँ त? एक्स डिग्री लेखेँ। अनि यो पाई बाई 180 अगाडि आइसक्यो, यहाँ पछाडि के छ? प्लस अनि एक्स डिग्री बाँकी छ भनेपछि यो नै हाम्रो के हुने भयो त? आन्सर हुने भयो। ओके, देखिरहेको थियो होइन? ल ओके।